सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठकमा अध्यक्ष द्वयले दिएको जवाफमा नेताहरूले असन्तुष्टि जनाएका छन्। नेताहरूको विरोधकै कारण राजनीतिक प्रस्ताव पास गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव फेल भएको छ। बिहिबारको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदनमाथि नेताहरूले उठाएको प्रश्नको जवाफ दिए। 2 घण्टा 10 मिनेट सम्बोधन गरेका उनले नियतवश कुनै गल्ती नगरेको भन्दै आत्मआलोचना नगर्ने स्पष्टीकरण दिए। अधिकांश समय सरकारको बचाउमा खर्सिएका उनले राजनीतिक प्रतिवेदन पास गर्न प्रस्ताव गरे। विभिन्न कुराहरू आएका छन्, तर राजनीतिक प्रतिवेदन यस्तै हुन्छ, विगतका प्रतिवेदनहरू पनि हेरे हुन्छ भन्दै उहाँले पारित गर्न प्रस्ताव गर्नुभयो, एक नेताले भने। तर वामदेव गौतमले नेतृत्वको कमजोरी स्वीकार गर्नुपर्ने, नभए आफूले फरक मत राख्ने बताए। लगत्तै भीम रावल र घनश्याम भूषालले पनि नेतृत्वको कमजोरी स्वीकार गर्नुपर्ने र राजनीतिक प्रतिवेदनमा रहेका अस्पष्टता हटाउनुपर्ने बताए। अरू नेताहरूले पनि हात उठाएपछि अर्का अध्यक्ष प्रचण्डले हस्तक्षेप गर्दै बैठक टुङ्गाएका छन्। पार्टीमा पहिले फरक मत राख्न नहुने भन्दै भोलि बिहान 8 बजे बैठक बसेर थप छलफल गर्ने बताए। अध्यक्ष ओलीसँग प्रचण्डकै फरक मत रह्यो, स्थायी कमिटीमा एक सदस्यले भने। उहाँले कार्यदल बनाएर प्रतिवेदन रिमार्जन गर्ने कुरा गर्नुभएको थियो, तर ओलीले सिधै पास गरौँ भनेपछि यो अवस्था आएको हो। राजनीतिक प्रतिवेदन र साङ्गठनिक एकताबारे सुझाव दिन कार्यदल बनाउने र 2-3 दिनमा स्थायी कमिटिको बैठक राखेर अन्तिम रूप दिने प्रचण्डको प्रस्ताव थियो। नेताहरूले यसलाई सकारात्मक मानेका थिए, तर अर्का अध्यक्ष ओलीले एकैपटक प्रस्ताव पास गर्न प्रस्ताव गर्दा दुई अध्यक्षबीच नै फरक मत देखिएको नेताहरूले बताएका छन्।